ल नाच्यो हेम्जा अब।
ताजा ताजा तरकारी लिनुहोस्। गाइस, तपाईँहरूलाई के के रहेछ यहाँ म देखाउँछु है। सो ल गाइस, हेम्जा महोत्सव सुरु भइसकेको छ है। हेम्जा आलु महोत्सव हेर्न सक्नुहुन्छ भिडभाड कति छ भनेर, मान्छेहरूको चाप है। हिजो अस्ति यहीबाट हिँड्दा सुनसान हुन्थ्यो, आज मान्छे मान्छे मात्रै छन् जता नि, चौताराभरि मान्छे, चौरैभरि मान्छे। राइट, यहाँ चाहिँ मेला लगाइरह। ल के के चाहिन्छ आउनुहोस् है, कपडाहरू खरिद गरेर लिएर जानुहोस् सस्तो सस्तो। राइट, ल गाइस, अब जति जे भयो भने जति जस्तो भए पनि अब आफूले आफ्नो काम त गर्नु नै पऱ्यो, परेन र। मान्छेहरू रिसाइरहेछन्, खुसी छन्, यस्तै यो जिन्दगीमा भिडभाड छ होइन। सो एकअर्कालाई हेर्ने हो, खुसी हुने हो होइन र? के भन्नुहुन्छ हजुरले? के भन्नुहुन्छ हजुरले भन्नुहोस् त? केही पनि नभन्नुहोस्। टाढा टाढा आज चाहिँ छिटै आइयो है मार्केट चाहिँ हेम्जातिरको। हेर्न सक्नुहुन्छ छर्लङ्ग मौसम पनि क्लियर छ, मजाले घाम लागिरह है, चकिलो घाम लागिरह, टक्क लाएर मजा आइरह यो घाम घाममा हिँड्दाखेरि होइन र भन्छौ, के भन्छौ तिमी भयो। ल है त, म त मेरो आफ्नो काम गर्दैछु सरासर। हतार हतार भएर आज यसो कस्टमरको गाली पनि खाइयो ढिलो भयो भनेर। के गर्ने जिन्दगीमा, कतिजनाको कति गाली खान, के के खान, छोडिदिनुहोस् न जिन्दगीमा के के हुन्छ भन्ने त साँधी नै छैन। ल सो गाइज, हेम्जा महोत्सव चलिरहेछ। पार्किङ हेर्न सक्नुहुन्छ, टनाटन पार्किङ छ है। मान्छेको भिडभाड बढ्दो अवस्था, बढ्दो क्रममा छ। अब भित्र गएर देखाउनुहुन्थ्यो हजुरहरूलाई, भित्र जान पाइँदैन हामी फेरि। भित्र जान पाइँदैन। हेर्नु जाउँ न बनाऊ। लन्डन ब्रिज देखाइदिउँ न, लन्डन ब्रिज।
London bridge,
Hemja महोत्सवको लन्डन ब्रिज,
लन्डन ब्रिज अरे हेर्न सक्नुहुन्छ लन्डन ब्रिज। अब भित्र जान त अब लैजान्नन्, भित्र जान त हुन्थ्यो, अब लैजान्नन्।
लन्डन ब्रिज जाने
सामान बेच्न आएका हुन्, हामीलाई भित्र त लैजान्नन्, बाहिर बाहिरबाट हेर्दै हिँड्ने हो।
टिकट हो कि बुढी? टिकट काउन्टर कति 100 रुपियाँ रहेछ, 50 रुपियाँ विद्यार्थीको लागि, 100 रुपियाँ। जाने हो भित्र?
भयो छोड्दो।
धेरै राउन्ड गरेछ, के भन्छौ?
कति टाइम लाग्छ?
यसो 15-20 मिनट जति बसेर आउनु न है, त्यही गरौँ न।
ए ल ल।
100 रुपियाँ रहेछ कि त। हेम्जा महोत्सवको लागि रेडी भएर खुसी भएर हिँड्दैछन् अहिले त। अघि त डेन्जर खुसीको मान्छे। टिकट काउन्टरमा दुईवटा टिकट, दुईवटा लौ त्यो निकाल्यो त। 200। लन्डन ब्रिज हेम्जा महोत्सव फर्स्ट टाइम छिर्दैछु है गाइज। ल हेर्नु होला हेम्जा महोत्सव, आलु महोत्सव कस्तो हुँदो रहेछ भनेर है सबैहरूले।
सय सय सय। यता के के रहेछ त नि यो फेरि पुरै यार। ताजा ताजा तरकारी लिनुहोस् गाइस। तपाईँहरूलाई के के रहेछ यहाँ म देखाउँछु है। त्यो देखाउन मात्रै आएको, अरू केही पनि होइन। अब मेरो गाइजहरूलाई पनि त देखाउनु पऱ्यो नि त, हेर्नुहुन्छ आलु मौसम कस्तो हुँदो रहेछ भनेर होइन। ओके, नयाँ सालको यहाँ चाहिँ यस्तो स्टलहरू लगाइरहेछ। ल है त, ल सेल सेल सेल। जुत्ताहरू त हजारको जुत्ता, हजारको। आउनुहोस् आउनुहोस् आउनुहोस्, दुर्बिनमा आउनुहोस्, हेर्नुहोस्। माया पानको पात, डलहरू सबै छ क्या यहाँ, नभएको केही पनि छैन। 350मा रहेछ एउटा, 350मा एक जोडी अरे। के किन्छ उसलाई भन नि त, मेरो बुढीलाई के किनिदिनु पऱ्यो मैले? के किनिदिनु पऱ्यो भन त, भन न भन। जे दियो त्यही मनपर्छ अरे यार। ए भगवान्, सबै किनिदिनु त कहाँ सक्छु त नि अनि, कि सबै किनिदिउँ? म सबै उठाइदिउँ क्या। 250को 5 चप्पल किन्ने हो। 6 महिना वारेन्टी पनि अरे अझै। वारेन्टी दिएर कहाँ लर चाट्ने हो त नि फेरि यो। फोटोहरू हो क्या यहाँ पुरै। डेन्जर भिडभाड हुँदो रहेछ त यार। एक राउन्ड हानिसकियो। माया तिमीलाई सम्झाउँछु दिनको रात। ल हेर्नु है, हेर्नु हेम्जा आलु महोत्सव कस्तो रहेछ भनेर तपाईँहरूले। सो गाइस, हेर न, राउन्डै राउन्ड हान्नु पऱ्यो त यार। कतिवटा राउन्ड कतिवटा टर्निङ हामीले हान्ने हामीले भन त। अब
राउन्डै रहेछ के।
ऊ बल्ल फाइनली यहाँ आइँदो रहेछ। अब यहाँबाट 550 550 550 550 250 250 त्यही भन्दै हिँड्नु पर्ला जस्तो छ आज चाहिँ म अब।
दोकानै जैराख्दो रहेछ नि त मिलाएर है।
प्रायोजकको रूपमा रहेको छ जेके क्रसर पोखरा 25,
राति कहाँ राख्छन् नि?
राति नै यहीँ हुन्छ, मान्छे बस्छ नि त यहाँ नि।
बत्ती पार्टनरको रूपमा रहेको छ मुक्तिनाथ प्लाजा लिमिटेड, अफिसियल पानीको रूपमा रहेको छ नेसनल मिनरल वाटर र हाम्रो ब्यानर प्रायोजक गरेको छ बन्धु बेबी कलेक्सन ट्रेड मलले।
ल यी आयो,
यसै गरी इन्सुरेन्स पार्टनरको रूपमा रहेको छ शिखर इन्सुरेन्स, अफिसियल मिडिया पार्टनरको रूपमा रहेको छ रेडियो हेम्जा, आदर्श समाज राष्ट्रिय दैनिक, बाँकेसिटी.com, अन्नपूर्ण खबर.com, राष्ट्र न्युज.com, रेडियो अखला र रेडियो पश्चिम पोखरा।
के रहेछ भनेको यस्तो को हो त्यो? खै
हाम्रो सम्पूर्ण मिडिया पार्टनरहरूलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ। यसै गरी ताजा तरकारी तथा फलफुल प्रदर्शनी प्रायोजकको रूपमा रहेको छ कृषि बजार व्यवस्थापन समिति पोखरा 9 शान्तिवन बाटिका। सबै हामीलाई सहयोग गर्ने सहयोगी हातहरू, सहयोगदाताहरूलाई हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ। यसै विशेष आभार व्यक्त गर्दछौँ यस महोत्सवको व्यवस्थापनको बाटो सम्हालिरहनुहुने सुर्ताल इभेन्ट म्यानेजमेन्टका म्यानेजिङ डिरेक्टर आदरणीय दाई प्रशान्त सुनार दाईप्रति पनि विशेष आभार व्यक्त गर्दछु। यसै गरी तपाईँहरू सबैजनालाई धेरै धेरै आभार। तपाईँहरूको उपस्थिति भयो, तपाईँहरूको यस्तो मात्र उपस्थितिले नै यो महोत्सव सफल हुने गर्छ।
टल्लक्क उता गएर आउन त, घुमेर उता गएर के अरे एक राउन्ड हानेर अनि चल्दिउँ लाग्यो है।
तपाईँहरूको
यसो एक राउन्ड हेर्ने घुम्दिउँ, सर घुम्दिउँ एक राउन्ड होइन, अनि गइदिउँ के है।
गाउँठाउँमा आयोजना भइरहेको यो महोत्सवले यहाँको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यहाँनिर भर्खरै दाइले भन्नुभएको छ पर्स हराएछ है,
कसको पर्स हरायो त नि यार फेरि?
आस्था तामाङको पर्स, आस्था थापाको पर्स, कस्तो पर्स
केटी कति राम्रो बोल्थ्यो के हो?
के अरे
छ?
केटी राम्रो बोल्दो रहेछ क्या।
रातो पर्स छ, रातो पर्स हराएको छ। त्यो पर्स मात्र नभएर त्यहाँभित्र एकदमै महत्त्वपूर्ण डकुमेन्टहरू पनि छ। त्यही भएर तपाईँहरू यहाँको मान्छेहरू ज्ञानी हुनुहुन्छ, भेट्ने बित्तिकै दिइहाल्नुहुन्छ।
श्री विष्णु पार्वतीका माध्यमिक।
यदि भेट्नु भएको छ भने चाहिँ यो स्टेजको यतापट्टि साइडमा सम्पर्क राख्नुहोला। अनि तपाईँहरू मेला महोत्सव आउँदाखेरि चाहिँ महत्त्वपूर्ण सामानहरू, पर्स, मोबाइल फोन चाहिँ राम्रोसँग सुरक्षित गरेर भेट्न गाह्रो पर्छ, त्यही भएर
ए खानेकुरा कति आइटम बनाएका हुन्?
राख्नुहोला भन्दै अब हामी हाम्रो अतिथि कलाकारहरूको प्रस्तुतिलाई पनि जोड्दै जानेछौँ।
के के रहेछ हेर न।
आज हामीसँग म त ढले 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 भन्नको लागि
ओ आलु मसप तिलौडा आयो फाइनली। यता हेर न यता।
तान्भो तान्भो तिमीलाई देखेर तान्नै तान्भो भन्नको लागि सिरपुर सिरमा भन्नको लागि चर्चित गायिका शान्ता रानी परियारको आगमन रहनेछ।
हेम्जा आलु मसप।
उहाँ आइसक्नु भएको छ, अबको केही समयमा नै उहाँलाई हामीले स्टेजमा पाउनेछौँ। यसै गरी
शान्तश्री परिवारले
हाम्रो
यता फेरि यस्तो रहेछ कि घुम्दिउँ न सबै गर्दो रहेछ, के के रहेछ घुम्न पाएन भने त खेल्ने हो यो, खेल्ने हो र हो? खेल्ने हो, खेल के अरे हुन्न? किन हो? के आइसक्रिम खाने हो र? आइसक्रिम त चिसो हुन्छ फेरि। सो यता के रहेछ यस्तो केही नै रहन्छ यता खास चाहिँ। यो के हो त नि बेबी? यता यो रेलगाडी हो। सो गाइज होइन, यतापट्टि चाहिँ अलिकति शान्त साइलेन्ट रहेछ। यहाँ के लाग्यो त्यस्तो यार? यतापट्टि त इस यस्तो रहेछ यता। हजुरहरूलाई म सब देखाउँछु, एक एक चप्पा चप्पा देखाउँछु, म सबको कुना कुना देखाउँछु, कहाँ कहाँ के के रहेछ हेर्न नछुटाउनु है गाइज। अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। क्यामेरामा के लागेको छ मेरो यस्तो यार है।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मिथिला अवस्था सम्पूर्ण अध्यक्षता मुना रियालज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
Okay get ready guys, let's go, let's see guys, let's see.
सँगै स्टेजमा आसीन सम्पूर्ण अध्यक्ष व्यक्तित्वहरू, हामी कलाकारहरूको अभिभावक, राष्ट्रिय नेता दिदी, सांस्कृतिक समिति, सांस्कृतिक अध्यक्ष आदरणीय भूमिले राई, आदरणीय पूजा दिदी, सँगै आदरणीय वरिष्ठ दिदी, सँगै आदरणीय महेन्द्र राई, हाम्रो राष्ट्रिय नेता दलको प्रतिष्ठा सङ्गीत अध्यक्ष हुनुहुन्छ।
ल घुमो बुच्चे घुमो। ल एउटा टुप्पोदेखि अर्को छेउसम्म आइपुग्यो हामी चाहिँ होइन।
सबैलाई सबैलाई राई सबैजना सम्मान व्यक्त गर्न चाहे। विशेष गरी यो राष्ट्रिय फेसा आलु महोत्सव 2082 यो मूल आयोजक समितिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
आउनुहोस् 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 आउनुहोस्,
यहाँ सबैजनाको नाम लिन अलिकति उमेर पनि मैले नाम लिन थालेँ भने 5 वर्ष हामी रमाउन आएका हौँ, रमाउँ।
यही नै रहेछ। ल
यहाँ सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। केही समय अगाडि मैले दोहोरी पनि गाएँ, दोहोरी सुन्नुभयो? कस्तो लाग्यो त दोहोरी?
के रहेछ यस्तो?
राम्रो लाग्यो?
के हो यो?
ल फेरि बेलुका पनि गाउँछौँ हामी दोहोरी। म केही मेरा एकल गीतहरू जुन मैले पछिल्लो समयमा बजारमा ल्याएको छु, केही गीतहरू यहाँ समक्ष म प्रस्तुत गर्छु।
चिन्हहरू रहेछ
र सबैजनाले नाचेर सुनेर साथ दिनुहोला। मसँग नाच्ने गीत छन्, सुन्ने गीत छन्, बाजाका गीत छन्, सालैजो गीत छन्। यहाँले जुन गीत भन्नुहुन्छ म त्यही गीत गाउँछु, मेरा नभए पनि अरूका गाउँछु।
हो र?
आज दिन पनि राम्रो परेको छ, मुना अर्याल जस्तै राम्रो छ दिन। यो दिन सँगसँगै हामी सबैजना रमाइलो गरौँ। म धेरै नबोलिकन गीत गाउन लागेँ। घरती मगरको आवाज सँगसँगैको गीत भर्खरै मुना अर्यालले पनि गाउनुभयो, मेरो गीत कण्ठै रहेछ यहाँलाई पनि। जाला है जमाना चुलेठी लर्काई लर्काई नारेपा लेखेको छ, यो गीत प्रस्तुत गरिदिनुहोस् र यहाँ सबैजना नाच्नुहोला। यो अग्रपङ्क्तिमा आदरणीय आमाहरू हुनुहुन्छ, यता बुवाहरू, दिदीबहिनीहरू यो रातो सारी लगाएर बस्नु भएको छ। ल ल नाच्यो हेम्जा अब। काँधमा पोको हातैमा गेलिन, हेम्जा बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई हातैमा गेलिन, हेम्जा बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई जाला है जोबाना चुलटी लर्काई लर्काई, जाला है जोबाना चुलटी लर्काई लर्काई, आहै जाला है जोबाना चुलटी लर्काई लर्काई। ल हाम्रो दिदीहरू यसो नाचिदिनुहोस्, सबैजना नाच्नुहोस्, ताली बजाउनुहोस्। ल
खै जामै भयो, हेऱ्यौ अब घुम्यौ।
बोकी आए नारे झर्किन, नचाकी त पाउँदैनौ फर्किन।
चुरे चुरे।
भिड छ भित्र त यार, टाउको दुख्यो मेरो त औडा बेबी। धेरै भिडभाडमा बस्नै सक्दिनँ कि म। ल मौसममा हल्का घुमफिर गरिसकेपछि हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लागिरहेका छौँ होइन, हेर्न सक्नुहुन्छ। अब
यत्रो ठिक्क हुन्छ मेरो हात कति सानो
बेबीले चुरा पनि किनिन है। 200 रुपियाँ चुना लगाइदिइहाल्यो मलाई चाहिँ। 200 रुपियाँ टिकट गरेर 400 रुपियाँ चुना लगाइदिएँ। म एक्लै आएको भए त चुनै लाउँथेन।